यहाँ जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 4 तिरहुतिया गाछीको अगाडि शुक्रवारी बजारको अगाडि बीच सडकमा एउटा सन्दिग्ध वस्तु राखिएको छ। यो सन्दिग्ध वस्तु हो। प्रहरीले घेराबन्दी गरेर आवत जावतमा रोक लगाएका छन्। गत मङ्सिर 27 गते धनुषाको क्षीरेश्वरनाथ महेन्द्रनगर वडा नम्बर 5 क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 5 महेन्द्रनगरमा स्थानीय राजेश शाहको घरमा राखिएको बम विस्फोटन भएपछि जनकपुर धाममा यसरी नै सन्दिग्ध वस्तुहरू देखिन थालिएको छ। तर ती सन्दिग्ध वस्तुहरू कतिपय बेला नक्कली बम रहेको पुष्टि हुन्छ र कतिपय अवस्थामा सक्कली बम पनि पाइन्छ। त्यसैले सचेतनाको आधारमा प्रहरीले आवत जावत रोक्दछ। यहाँ अहिले हेर्दैछौँ हामी, आवत जावत रोकिएको छ। नेपाली सेनाको बम डिस्पोजल टोलीलाई पठाइँदैछ। यहाँ सही साहब हुनुहुन्छ। सही साहब, यो कति बजेदेखि राखिएको हो?
यो हामीलाई 11 बजे राति हामीलाई थाहा पाएको।
11 बजे राति। हजुर। त्यसपछि आवत जावत रोक लगाइएको रातिदेखि नै।
त्यसमा रातिदेखि नै रोक लगाएको।
सन्दिग्ध वस्तु मात्रै हो यो?
सन्दिग्ध हो। अब यसमा अब के छ हामी भन्न सक्दैनौँ।
हजुर। नेपाली सेनाको टोलीले भनिएको छ।
जानकारी भइसकेको छ, उहाँहरू आउँदै हुनुहुन्छ।
अनि कस्तो प्रकृति छ? प्रकृति के हो त्यो? झोला जस्तो देखिन्छ, कालो झोला।
अब होइन, यो माथिबाट कपाल हो, अनि यो तपाईँको अब कपालको भित्र अब के छ अब सन्दिग्ध चिज जस्तै छ होइन।
हजुर। ए, माथिबाट कपाल भनेपछि कपालको रौँहरू।
कपाल जसै हामी ब्युटी पार्लरहरूमा छ नि डेमो टाइपको हुन्छ नि कपाल, त्यस्तै किसिमको छ।
अँ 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 ए ए हजुर। अनि र आवागमन रातिदेखि रोक्नु भएको छ?
रातिदेखि नै रोक्यो।
हजुर। हुन्छ, thank you sir, thank you sir. उहाँ हुनुहुन्थ्यो सही साहब। यो स्थिति छ। प्रहरी सबै ठाउँमा परिचालन गरिएको छ। यो जनकपुर धामको मुख्य सडक हो। मुख्य सडकमै नक्कली बमको आशंका गरिएको छ। यो सन्दिग्ध वस्तु हो। ब्युटी पार्लरमा जसरी हुन्छ त्यस्तै देखिएको छ।
आइए आइए राजा साहब आइए।